म चाहिँ यहाँ भारी पुग्यो यो साङको हो। अब म चाहिँ कता राख्यो मैले पुरा आरू फलिरहेको रहेछ हो। म चाहिँ एक दुईवटा टिपौँ भनेको, अब भेट्छ कि भेट्दैन है। ल पुरा किरा लागि पनि रहेको रहेछ। आरू चाहिँ यता यतै कलिलो रहेछ। अम्बो उमाथितिर त कत्रो कत्रो रहेछ, कत्रो कत्रो। म टिप्छु है यहाँनिर कत्रो कत्रो रहेछ यहाँतिर। अब यो अन्त नि फलाइ चाहिँ ऊ पर पनि रहेछ, यहाँ पनि रहेछ। अरू कता कता छ, त्यहाँ रहेछ ठुल्ठुलो ठुल्ठुलो चाहिँ टिप्नु पर्यो। यहाँ पनि पाकिरहेको रहेछ, यो चाहिँ ठुलो रहेछ, यहाँ पनि रहेछ। अब चाहिँ म चाहिँ घर जान्छु हो। पानीले गर्दा चाहिँ सबै प्रायः बिग्रियो रहेछ। यो चाहिँ ठुल्ठुलो खालके रहेछ नि त, अनि सबै बिग्रियो रहेछ पानीले गर्दाखेरि चाहिँ। रातो खालके आलु छ। म चाहिँ यहाँनिर अब भारी छ, अब चाहिँ जाने हो भारी बोकेर। म चाहिँ घर गएको अब भारी बोकेर। अन्त यस्तो पसिना सरी भइसक्यो हेर्नुहोस्, अब्बुई तप तप चुहिरहेछ पसिना चाहिँ हो। बिहानको घाममा चाहिँ यसरी बोक्नु परिरहेछ। र सबैजनालाई गुड मर्निङ, फेपुला नमस्ते। आज चाहिँ म भारी बोकेरै भन्दैछु हो। यहाँ चाहिँ हिजो पत्कर ए यो रुख ढालेको रहेछ हो, रुखको सोत्तर यसरी अदुवामा हाल्नुको लागि रहेछ। यो चाहिँ काटेको चाहिँ यसलाई चाहिँ अदुवा रोप्दाखेरि चाहिँ छोप्छ नि त, त्यही भएर यताकोहरूले चाहिँ त्यसरी काटेर हो अदुवामा छोप्छ। उकालो जाँदैछु म चाहिँ, पुग्न आँटेँ। यो घर सोमछिरिङ दाजुको, त्यहाँबाट यता हाम्रो घर छ हो। म चाहिँ पुग्न आँटेँ, यस्तो घाममा हिँड्दैछु। र अब घरमा गएर खानासाना खाएर बिसाउनु चाहिँ पाउने छैन, किनभने अब खानासाना खाएर फेरि माथि गुम्बा सफा गर्नु जानुपर्छ भने माथि डाँडामा। अन्त अब म चाहिँ यो बोकेर खानासाना खाएर अब हिँडी पनि हाल्ने। मैले चाहिँ यहाँ राखी पनि सकेँ हो मजाले। बल्ल बल्ल घर आइपुग्यो। पसिना चाहिँ यति बिग्न आयो कि घामले, भोक लाग्यो। लु खाइदिउँ।
के बजाउँ के बजाउँ।
छुनु हुँदैन नि, यता हेर फ्यापुलो भन्। अब नत्र मात्रै त्यो छुनु दिन्छु। अँ हात जोडेर, हात जोडेर।
गुम्बा पानी लाँदै गरेको कि साथीहरू एक दुईजना चाहिँ अघि जानुभएछ है। म चाहिँ अन्त त्यो पानी पुर्याएर है के के यता यता बढार कुढार गर्नुपर्छ नि त, त्यो सिँढी सिँढीहरू पनि बढार्नु पर्ने यस्तै छ काम है। आफ्नो धर्मलाई अगाडि बढाउनै पर्यो है, जसले पनि गरिरहेकै हुन्छ है। अनि हामी पनि अघि बढ्न चाहन्छु है। अब यहाँदेखि उकालो यस्तै छ है, धेरै टाढा है। टाढामा बस्नुभएका भाइ बहिनीहरू सबैजनाले साथ सपोर्ट दिँदैछ भने हामी त झन् गाउँघरकै होइन होइन, दुःख त गर्नै पर्यो। भारी पेली छ है, बढारेको पनि निकै सफा त गरेँ है। अब यता उँभो पनि त्यतिकै छ। ए आएको भाइ, ए दबाई लगाएको, ए ल अँ झोडी भयो नि त।
म दबाई लाउँदैछु। मर्दै रहेछ आन्टी।
अँ अस्तिको त दामी भयो त।
ल बिस्तारै जाँदै गर्नुहोस् ल।
ल ल ल पानी बोकेको है। अब पुग्नै आँट्यो, पानी चाहिने अन्त चाहिँ पानी बोकेर आएको नि। आइपुग्यो आइपुग्यो, अब भने आइपुगेँ। अघि आएछ अलिक त।
पानी चुहुन्छ भनेर चाहिँ प्लास्टिक छापेको, बाङ्गो बाङ्गो त भएछ।
धुवाले मरिजान्छ कि यो।
ए यता बाहिरै पो राख्नु पऱ्यो यहाँ। लियो।
कहाँ कहाँ सुताउँदै ल्याएर मेरो।
सधैँको भन्दा त धेरै उज्यालो भएछ। बुद्ध भगवान् है, सधैँभन्दा त झिलिली भयो नि, यतिको भए त सुहायो। यहाँ गजुर पनि रेडी छ।
के चाहिँ अनि?
यी गजुर यो पनि खोइ कोनि कहिले लाउँछ, अब माथि चढ्ने मान्छे चाहियो।
ए त्यो चाहिँ कहिले लाउँछ?
त्यही टाढा बस्नुहुने बहिनीले नै दिनुभएको रहेछ नि त। त्यस्तै रहेछ। यो भाइ पनि झार गोड्नु गुम्बा सफा गर्नु आएको रहेछ है। घामले साह्रै पोलेर चस्मा लगाएको रहेछ। फ्यापुला भने। ए एकजना जेठीले त तलबाट बढार्दै आउँदै रहेछ, धन्यवाद। हामी त अब कहिले तल पुग्नु भनेको थियो, डोको सोको लिएर बिहानको पानीको जग बोकेर आएको नि त म त। सक्यो पुरै? ए ढुक्कै भयो, घाम अति नै हो। आउँदैछ सबैजना।